दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिका साथमा हामी कुराकानी गर्दै आएका छौँ र आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामीसँग अतिथिका रूपमा आउनुहुन्छ नेपाल क्षयरोग निवारण संस्था नाटा मोरङका सचिव भविसकुमार श्रेष्ठ। यहाँलाई स्वागत छ ब्रेकिङ संवादमा। र यहाँ धेरैवटा सङ्घ संस्थामा आबद्ध हुन्छ, विशेषतः आज हामी यो नाटासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। र कोशी अञ्चल अस्पताल, जो कोशी अस्पताल छ विराटनगरको, त्यसको जग्गा चाहिँ लामो समयदेखि नाटाले अतिक्रमण गरेर आफ्नो संरचना बनाएको छ र अहिले सरकारले सरकारी नीति नै अनुसार चाहिँ खाली गर्नका लागि निर्देशन दिएको छ र यो 7 दिने अल्टिमेटम पनि दिइसकेको छ। कहिले एउटा खाली हुँदैछ?
धन्यवाद मिन कुमारजी। यो सबभन्दा पहिला त अहिले तपाईँले पनि जुन शब्द युज गर्नुभयो अतिक्रमण भनेर, यो अतिक्रमण होइन। यो चाहिँ 2016 सालमै नेपाल क्षयरोग निवारण संस्थानको स्थापना भएर स्वर्गीय मातृका प्रसाद कोइराला लगायत विभिन्न चाहिँ गण्यमान्य व्यक्तित्वहरूले, समाजका प्रतिष्ठित व्यक्तिहरूले त्यो संस्था त्यहाँ स्थापना गरेको हो। त्यो बेलामा हस्पिटलै थिएन, हस्पिटल त धेरै पछि आएको कोशी अञ्चल। त्यस बेलामा टिबी अस्पताल भनेर भनिन्थ्यो त्यसलाई। त्यसकारण नेपाल क्षयरोग निवारण संस्थान कोशी अञ्चल हस्पिटलभन्दा अगाडि त्यहाँ स्थापना भएर बसेको हो। कोशी अञ्चल हस्पिटलले नेपाल क्षयरोग निवारण संस्थानको जग्गालाई चाहिँ भाडामा लिएर सञ्चालन गरेको हामीसँग बिल भाउचरहरू पनि छ। त्यसकारण तर के चाहिँ भयो भने पछि हस्पिटल आयो। हस्पिटल हामी सबैलाई चाहिने चिज हो, मेन झन् संवेदनशील कुरो हो। र हस्पिटलले चाहिँ 2052 साल 2054 सालमा चाहिँ त्यो हस्पिटलले चाहिँ सबै जग्गा चाहिँ आफ्नो नाममा दर्ता गर्यो र त्यो हस्पिटलको जग्गा भयो। र भोलि दर्ता गरिसकेपछि पनि हाम्रा अग्रजहरू जो नेपाल क्षयरोग निवारण संस्था लगायत अन्य संस्थाहरू चलाउँथे, उहाँहरूले के त्यति वास्ता गर्नु भएन, अब हस्पिटल सबैको हो, यसैको ठाउँमा बस्दाखेरि के फरक पर्छ र भन्ने हिसाबले त्यो सञ्चालन त्यसरी भइ नै रहेको। र पछिल्लो टाइममा अहिले आएर चाहिँ हस्पिटलले चाहिँ आफूलाई जग्गा अपुग भएको भन्ने कुरामा चाहिँ हस्पिटल विस्तारको कुरामा चाहिँ अहिले यो कुराहरू आइरहेछ। हामी विकास विरोधी होइनौँ। यो हस्पिटल क्षयरोग निवारण संस्थामा काम गर्ने सबैको हो, विराटनगरवासीको, कोशी अञ्चल कोशी प्रदेशवासीका हुन्। यो हस्पिटललाई राम्रो बनाउनुपर्छ। तर हाम्रो भनाइ के चाहिँ हो भने यो जुन क्षयरोग निवारण संस्थान पनि एउटा हस्पिटलै हो, त्यहाँ झन् ठुलो चाहिँ सरुवा रोग बिमारीहरू जो एमडिआर भन्छ, डिआर भन्छ, त्यस्ता पेसेन्टहरूलाई ल्याएर राख्छौँ। र त हामी त्यहाँ राख्ने मात्रै होइन, प्रदेशभरिका अन्य 13वटा जिल्लाहरूलाई हामी विराटनगर मोरङ नाटाबाट चाहिँ नेपाल सरकारको तर्फबाटै, फेरि हाम्रो व्यक्तिगत पनि होइन त्यो, नेपाल सरकारको तर्फबाटै, प्रदेश सरकारको तर्फबाटै चाहिँ हामीले चाहिँ त्यसलाई दबाईहरू पठाउँछौँ अन्य जे स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग मन्त्रालय अन्तर्गत जनस्वास्थ्य केन्द्रहरूमा। त्यसकारण यो जग्गाको विवाद चाहिँ यो अहिले देखिएको ठुलो कुरा आएको हो। तर हाम्रो
तर यो समस्या त लामो समयदेखि यो विवाद त रहँदै आएको छ नि, यो समयमै व्यवस्थापनतिर चाहिँ किन नलाग्नु भएको?
होइन, यस्तो हो, हामीले त बारम्बार भनिरहेछौँ, उच्च अदालतले पनि हामीलाई एउटा कोशी हस्पिटलको नाममा चाहिँ परमादेश पनि आदेश पनि गरेको छ कि उच्च व्यवस्थापन गर्नु क्षयरोग निवारण संस्थानलाई भनेर। त्यसकारण त्यो चिजहरू अहिले हुँदै होला, आफ्नो ठाउँमा छ। तर अहिले हामीले जति कुरा गरे पनि जग्गा त कोशी अञ्चल हस्पिटलकै हो, त्यसमा दुई मात्रै छैन। अब हिजो 2016 सालमा हाम्रो थियो होला, हाम्रो 2041 साल 2027 सालको नापीदेखि 41 सालसम्म फिल्ड बुकमै हाम्रो नाम छ। त्यसमा त्यो हेर्नुभयो पनि हुन्छ तपाईँहरूले। त्यसमा त्यस्तो खालको स्थितिमा पनि अब तर जे भए पनि फेरि अहिले आएर त जति कुरा गरे पनि तपाईँले भन्नुभयो जस्तो हस्पिटलकै हो, तर त्यसमा अतिक्रमण भन्ने शब्द चाहिँ ठिक छैन क्या, किनकि अतिक्रमण चाहिँ पछि आएर हस्पिटलले नै गरेको, तर हस्पिटलकै पहिला
भनेपछि पहिला चाहिँ
नेपाल क्षयरोग निवारण संस्थाहरूकै नाममा थियो, तर जसको मालपोत अब जसको नाममा त्यो लाल पूर्जा छ उसैको हुने हो, त्यसमा दुई मात्रै भएन।
क्षयरोग निवारण संस्थाको जग्गा थियो भने पछि चाहिँ कोशी हस्पिटलले चाहिँ
तर अहिले त्यो क्षयरोग निवारण संस्थान पनि
भनेपछि अग्रजहरूले चाहिँ किन चाहिँ आफ्नो नाममा बनाउन सक्नु भएन?
अब त्यो बेलामा अघि मैले भने जस्तै कोशी अञ्चल हस्पिटल हाम्रै हो, क्षयरोग निवारण संस्थान पनि हाम्रै हो, भनेको मतलब जनताकै हो, जनताले सुविधा पाउने हो। त्यस कारण यो स्थिति आउँदैन होला भन्ने भएर त्यो बेलामा मजाले पाइन्थ्यो, मजाले पाइन्थ्यो।
त्यसले चाहेको बेला त्यतिखेर त आफूले भोग चलन गरेको जग्गाले त आफ्नो नाममा बनाउन सकिन्थ्यो होला नि त।
तर अब त्यो बेलामा अग्रजहरूले, हाम्रो अग्रजहरूले चाहिँ त्यहाँ चुक्नुभयो भनौँ न एक किसिमले। अहिले आएर हामीले चाहिँ त्यो दुःख पायौँ।
त्यो तर जे भए पनि सरकारकै हो, त्यसमा दुई मत छैन होइन। त्यसैले यो क्षयरोग निवारण संस्थान मात्रै एउटा त्यो संस्थान होइन, त्यसमा आउने सम्पूर्ण दबाईहरू, त्यसमा आउने चाहिँ सहयोगहरू हामी नेपाल सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय जनसमुदायबाट त्यसमा उठाएर हामी त्यो सञ्चालन गर्छौँ। त्यसैले त्यसरी सञ्चालन भइरहेकोमा त्यसमा हाल पनि आएर केही त्यस्तो ठुलो विवाद हुँदैन। अहिले जग्गाको मिता मात्रै विवाद हो। हाम्रो भनाइ के हो भने क्षयरोगको निदान हुनु पर्यो। यो क्षयरोगलाई बढ्न दिनु भएन। अहिले देशभरि क्षयरोगले चाहिँ धेरै मानिस मरिरहेछन् होइन, कोरोनाभन्दा पनि ज्यादा महामारी हो यो। बुझ्दाखेरि स्वास्थ्य क्षेत्रमा लाग्नुभएकाले बुझ्छन् यो कुरा। त्यस कारण यो क्षयरोगलाई निदान घटाउनु पर्यो। क्षयरोग रोगी बिरामीहरूलाई जो हामीले राखिरहेका छौँ त्यसलाई राम्रो व्यवस्थापन हुनु पर्यो। र हामीले जुन संस्थाहरूले काम गरिरहेका छौँ क्षयरोग निवारण संस्थाले, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। त्यति मात्रै हाम्रो कुरा। हामीले अन्य
जस्तै तपाईँहरू लागिरहनुहोस्, यो त राज्यको दायित्व होइन र।
अनि एकदम हो, राज्यको दायित्व हो।
अनि
हामी पनि राज्यकै मान्छे हौँ, हामीले पनि केही राज्यकै काम गरिरहेछौँ। तर राज्यकै दायित्व अनुसारै राज्यले पनि त्यहाँ काम गरि नै रहेको, नगरेको होइन, तर अलिकति बुझाइ कम भएको मात्रै हो कि। अब यसले राज्यले धेरै संस्थाहरू छ जो राज्यसँग पार्टनरसिपको कुरा अहिलेको बजेटमा चाहिँ अहिलेको सरकारले झन् प्राइभेट सेक्टरसँग पिपिपी मोडलमा चाहिँ स्वास्थ्य चाहिँ जानुपर्छ, शिक्षा जानुपर्छ भन्ने हिसाबले यो नीति कार्यक्रममा पनि आएको छ, सरकारले बजेटमा पनि ल्याएको छ। त्यसैले त्यस्तो खालि एक किसिमले बजेटमा ल्याइराख्ने र यस्ता खालका संस्थाहरूले जो वर्षौँदेखि आज 66-67 वर्षदेखि काम गरिरहेका संस्थाहरूलाई विस्थापित गर्नु हुँदैन, गर्नुहुन्न होला भन्ने हामीलाई विश्वास छ।
जस्तै अब अन्तिम पटक हिजो सोमबार 7 दिने अल्टिमेटम सहित चाहिँ सूचना जारी गरेको छ खाली गराउनलाई, र यो बिचमा के खाली गराउन तपाईँहरूको तयारी छ कि त्यसको व्यवस्थापन के विकल्प त केही होला नि त?
अनि यस्तो हो,
यहाँको नि सम्बन्धित क्षेत्रसँग, स्वास्थ्य मन्त्रालयसँग अथवा कोशी हस्पिटलसँग चाहिँ संवाद त भइरहेको होला नि।
होइन, संवाद भइरहेछ, सिड साहबसँग संवाद भइरहेछ, कोशी अञ्चल हस्पिटलसँग पनि संवाद भइरहेछ, मान्य मन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू पनि आएर त्यसलाई निरीक्षण पनि गर्नुभएको छ, त्यहाँ कुरा बुझ्नु पनि भएको होला। र हामीले खाली गर्ने
तर गृहमन्त्रीले त जसरी खाली गर्नु भनेर निर्देशन पनि दिनुभएको छ।
होइन, उहाँहरूले अब बुझेर भन्नुभयो कि नबुझिकन भन्नुभयो त्यो आफ्नो ठाउँमा छ। खाली गर्ने भन्दा नि त्यो व्यवस्थापन खाली गर्ने बिरामीलाई लकेट भनेको त होइन होला, बिरामी त त्यहाँ छ नि त, सरुवा बिमारी छ, त्यो बिमारीले चाहिँ एकजना बिमारी त्यहाँबाट निक्ल्यो भने त्यसले 10 जनालाई तुरुन्त सार्छ, भनेपछि त्यो त 10 × 10 × 10 हुँदै जाने हो, बढ्दै जाने हो। त्यस्तो महामारी हुन्छ त्यो भोलि त्यहाँ बिमारी त्यहाँबाट निक्ल्यो भने। त्यसैले उहाँहरूले केही नबुझ्नु पनि भएको हुनसक्छ। सम्बन्धित हस्पिटलले, सम्बन्धित स्वास्थ्य केन्द्रहरूले चाहिँ उहाँहरूलाई बुझाउनुपर्छ आफ्नो केन्द्र, आफ्नो सिनियरहरूलाई। त्यसैले यो निवेदन पनि गरेर तपाईँको टेलिभिजन मार्फत चाहिँ उहाँहरूले यो बुझाइदिनु पनि हुन्छ भने। तर खाली गर्ने कुरामा हामीले कहाँ खाली गर्दैनौँ भनेको छौँ, हामी कहाँ छोड, हामी त त्यहाँ हामी भोलिन्टियर काम गरिरहेछौँ र समाजसेवा गरिरहेछौँ, त्यो त सरकारकै दायित्व हो नि त, त्यसलाई फुटाउनु टुटाउनै पर्दैन नि, त्यो जिम्मा सरकारले लिँदा भइहाल्छ भनिरहेछौँ नि हामीले। हामीसँग सहकार्य गरेर सहकार्य भइ नै रहेछ, तर सरकारकै सम्पत्ति हो त्यो। त्यहाँ दिएको बिरामी बस्ने ठाउँ पनि सरकारकै हो, त्यहाँ दिएको दबाई पनि सरकारकै हो, त्यहाँ दिएको टेलिभिजन पनि सरकारकै हो, त्यहाँ दिएको कुर्सी खटिया पनि सरकारकै हो। केही हामीले निजी क्षेत्रसँग केही अन्यसँग यो हाउको चाहिँ हामीले नबुझेको कुरा पनि त्यही हो।
त्यसो भए चाहिँ यो हाउगुजी चाहिँ किन त बढी,
हामीसँग डायलेक्ट गर्ने, सरकारसँग सहमतिमा काम गरे भइहाल्यो, यो स्ट्यान्डबाजी नै चाहिएन क्या।
किन त यति?
यो सरकारकै सम्पत्ति हो, सरकारको हो, सरकारले अहिले आएर चाहिँ बसेर काम सुरु गरे भइहाल्यो नि, हामी त्यसमा सहयोगीको रूपमा काम गरिहाल्छौँ, या हामीलाई जिम्मा दियोस् सरकारको निर्देशन अनुसार हामी काम गरिहाल्छौँ। अहिले पनि सरकारकै निर्देशन अनुसार काम गरिरहेछौँ, यो हाउगिजी नै होइन। त्यस कारण हामी त्यस्तो केही छैन, हामीले फुटाउनुहुन्छ तोड्नु समस्यै छैन हामीलाई। जुन दिन तोड्छ हामी छोडिदिन्छौँ, हामी कुनै त्यो झगडा गर्ने लफडा गर्ने पनि होइन, किनकि सरकार कोशी अञ्चल हस्पिटलको जग्गा हो, हामीले अघिदेखि भनि नै रहेछौँ। त्यस कारण त्यो कुनै हामी यो क्षयरोग निवारण संस्थानसँग छ, सरकारको सम्पत्ति हो, त्यहाँ हरेक चिज सरकारको हो, बिरामी पनि सरकारको हो, हामी पनि सरकारकै मान्छे हौँ। हामीले एउटा फ्रीमा भोलिन्टियर काम गरिदिइरहेछौँ सरकारलाई सहयोग।
जस्तै अरू संस्थाले पनि अतिक्रमण गरेको छ अथवा त्यहाँ चाहिँ बसेको छ अरू संस्था पनि, जस्तै मन्दिर बसेको छ, उता रेड क्रसदेखि लिएर देवकोटा पुस्तकालय पनि बसेको छ। ती अरू संस्थालाई चाहिँ खाली गराउने हटाउने नाममा चाहिँ यो त्यो के भन्ने त्यसको चेपुवा चाहिँ यो क्षयरोग निवारण संस्था परो भन्ने।
होइन, यो चारैवटा संस्थाले जुन तपाईँले नाम लिनुभएको छ, अरू संस्थाको उहाँहरूले कुरा गर्नुहुन्छ होला, तर चारैवटा संस्था कोशी अञ्चल हस्पिटलभन्दा अगाडि हो क्या। मन्दिर त झन् 2006 सालमा हो, देवकोटा पुस्तकालय 2010 सालमा हो, रेड क्रस पनि त्यस्तै पुरानो संस्था हो। त्यसो व्यवस्थापन गर्नु पर्यो क्या। ती संस्थाहरूलाई पनि भत्काउने कुदाउने लखेट्ने भन्दा पनि व्यवस्थापन गर्दा हुन्छ नि। देवकोटा आखिरी देवकोटा पुस्तकालय
तर त्यो जुन संस्था चलिरहेको छ ती संस्थाले त बकाइदा चाहिँ सटर भाडामा लाएर चाहिँ त्यसको चाहिँ भाडा बापतको रकम असुली गरेर चाहिँ त्यो लिइरहेको छ।
यस्तो छ, कुनै पनि संस्था भाडामा लाग्ने भन्नाले ठाउँ हुँदाखेरि त त्यो संस्थालाई जीवित राख्नको लागि केही न केही उपाय त राख्नु पर्यो नि त। हाम्रो पनि 1.5 लाख रुपियाँ महिनाको हामी भाडा उठाउँछौँ, 1,30,000देखि 1.5 लाख रुपियाँ उठाउँछौँ। तर हामीले त्यो पैसा के गर्छौँ भने बिरामीको पालन पोषणमा खर्च गर्छौँ, कर्मचारीहरूको व्यवस्थापनमा खर्च गर्छौँ, प्रशासनको व्यवस्थापनमा खर्च गर्छौँ। त्यो पैसा लिएर हामी घरमा कहीँ घुम्न जाँदैनौँ, होइन? त्यस कारण अरू संस्थाको पनि त्यही होला। त्यस कारण त्यो खाली छ भने त त्यसमा नेगोसिएट गर्नु पर्यो नि त। अब हामीले नै बनाएको हो नि त्यो खाली जग्गामा हाम्रै लाल पूर्जामा नाम नभए पनि धट्टामा त थियो त, हामीले त्यो घर बनायौँ ल एकछिन क्षयरोगकै लागि अन्य संस्थाको नै, त्यो त हामीले बनाएको बिल्डिङ हो नि। हामीले दाताहरू सरकारसँग पनि भन्दा पनि दाताहरूसँग, विराटनगरमा रहेका, काठमाडौँमा रहेका अन्य दाताहरूसँग 50,000, 10,000, 20,000, 1 लाख रुपियाँ उठाएर बनाएको भवन हो त्यो, कुनै व्यक्तिगत भवन होइन त्यो। त्यस कारण त्यो भवन भनेको जनताले बनाइदिएको भवन हो। हामीले खाली ठाउँदेखि त्यो संस्थालाई चलायमान गर्नका लागि हामीलाई जुन सरकारले दिएको पैसा छ, झन् सरकारले तपाईँको जानकारीको अनुसार, यो तपाईँको टेलिभिजन अनुसार पब्लिकलाई पनि जानकारी हुन्छ। त्यस कारण त्यो हामीलाई सरकारले के दिन्छ भन्नाले प्रदेश सरकारले बिरामीलाई पोषण खानेकुराहरू दिन्छ, केन्द्रीय सरकारले दबाईहरू दिन्छ है। त्यस कारण बिएनएमटी जस्तो संस्था छ, त्यसले हामीलाई उहाँहरूले चाहिँ केही त्यो बसेका बिरामीहरूलाई लुगाहरू कपडाहरू दिनुहुन्छ। युएनडिपी छ, उसले ग्रान्ट फन्ड भनेर केही पैसा दिन्छ। यो पैसा भनेको समग्र पैसा भनेको बिरामीलाई खर्च हुन्छ, 1 रुपियाँ पनि त्यसबाट उब्रिँदैन। बाँकी हामी व्यवस्थापन कहाँबाट गर्छौँ भने ओपिडी सञ्चालन हुन्छ हाम्रो। हामी खकार फ्रीमा गर्छौँ, एउटा खकार टेस्ट गर्नलाई 2500 रुपियाँ लाग्छ, तर त्यो सरकारले दिन्छ, त्यसको स्ल्याट सर। तर त्यहाँ काम गर्ने दक्ष जनशक्ति त चाहियो नि त। सेन्सिटिभ हस्पिटल जस्तो एउटा चाहिँ सेन्सिटिभ ठाउँमा दक्ष जनशक्ति नै चाहिन्छ। हामीसँग डक्टर छ, हामीसँग ल्याब छ, हामीसँग विभिन्न इक्विपमेन्टहरू छन्, एक्सरे छ, सबै एउटा हस्पिटलमा हुने कुरा हामीसँग छ। कोशी अञ्चल हस्पिटलले जति रुपियाँमा सेवा दिइरहेछ हामी त्यति रुपियाँमा सेवा दिन्छौँ त्यहाँ। तर त्यो जनशक्तिलाई त हामीले तलब त दिनु पर्यो, काम लगाएपछि पैसा त दिनु पर्यो, र थोरै न्यूनतममा हाम्रो कर्मचारीहरूले पनि थोरै न्यूनतममा काम गरिराख्नु भएको छ। त्यहाँ चाहिँ 30-35 हजारमा, 25-30 हजारमा चाहिँ काम गर्नुहुन्छ त्यहाँ त दक्ष जनशक्तिहरू। त्यस कारण उहाँहरूलाई तलब दिनलाई कहाँबाट पैसा ल्याउने भन्दा त्यही घर भाडाबाट चाहिँ हामी र त्यो ओपिडीबाट पैसाबाट चाहिँ हामी उहाँहरूलाई तलब भत्ताहरू दिन्छौँ। त्यस कारण त्यो एउटा चाहिँ पब्लिकले सँग उठाएर हामी उहाँहरूलाई तलब भत्ता दिन्छौँ। सर हस्पिटलले त त्यो गर्न सक्दैन भोलिको दिनमा, हस्पिटलले त पब्लिकलेसँग पैसा उठाउनु जाँदैन होला। त्यस कारण चलाउँछु भनेर होइन, सजिलो छैन, चलाउनु पर्यो। हामी पनि हेर्छौँ भोलि हामी पनि यही विराटनगरको जनता हौँ, मोरङवासी नै हौँ, कोशी प्रदेशमै बस्छौँ र भोलि 2 वर्षपछि त्यो कोशी अहिले सञ्चालन भइरहेको जस्तो अवस्थामा चाहिँ भोलि सञ्चालन हुन्छ कि हुँदैन क्षयरोग निवारण संस्थान? या क्षयरोगीहरूलाई व्यवस्थापन गर्न सक्छ कि सक्दैन त? आज हामीले कोशीको पनि त हालत त देखेका छौँ, सरकारी हस्पिटलहरूको हालत त हामीले देखेका छौँ। त्यो चिजलाई अहिले उहाँहरूको भनाइ के छ भने हामीलाई ठाउँको अभाव भयो भनेर। ठाउँको अभाव अहिले नै त हुँदैन नि, आज हामीले भत्काएर ठिकै एक हप्तापछि भत्काउनु होला, त्यहाँ एक वर्षपछि त बिल्डिङ बन्छ त त्यो ठाउँमा। आज हेर्नुहोस् कोशी अञ्चल हस्पिटलको जमिन रेड क्रस र क्षयरोगको बिचको जमिन हेर्नुहोस्, त्यहाँ हड्डीको काम हुन्छ, हड्डी अर्थो सम्बन्धी चाहिँ स्वास्थ्य लाभ लिन्छन् जनताले, जहाँ चाहिँ पहिलाको सभासद भवन अगाडि त्यहाँ यति फोहोर र डम्पिङ साइट बनाएको छ। त्यस्तै पछाडि अहिले माछा मारिरहेछन्, पोखरी छ, ती ठाउँहरूलाई व्यवस्थापन गर्नुपर्ने। हस्पिटलको क्वार्टरहरू छ, डाक्टर बस्दैनन्, फोहोर र व्यवस्थापन गर्न सकिरहेको छैन। त्यस कारण ती समग्र व्यवस्था पर्याप्त छ र हाम्रो ठाउँ चाहिन्छ भने हामी दिन तयार छौँ, तर आजै भत्काएर भोलि त बिल्डिङ त बन्ने होइन होला।
भनेपछि ठाउँहरू पर्याप्त छ,
त्यसैले यो ठुलो कुरा होइन क्या, भइरहेको संस्थाहरूलाई व्यवस्थापन गरौँ, वार्ता गरौँ। वार्ता भइ पनि रहेछ, नभएको होइन, सिडिओ साहबसँग वार्ता पनि भइरहेछ कोशी अञ्चल, तर त्यसलाई व्यवस्थापन गरौँ। त्यो बिरामीहरूले भोलि हामी झगडा गर्दाखेरि ती बिमारीहरूले पाइलागेको लाभ चाहिँ पाएन भने भोलि अर्को महामारी स्थापना चाहिँ आउन सक्छ, स्वास्थ्यसँग जोडिएको।
स्वास्थ्यसँग जोडिएको विषय भयो।
त्यसैले त्यसलाई व्यवस्थित गरौँ। हामीले अघि पनि भने हाम्रो सबै सर्व
त्यसको विकल्प चाहिँ के कसरी हुन्छ, त्यसको कहाँ हुन्छ? तपाईँहरूको केही खाका त तयार गर्नुभएको होला।
त्यसको विकल्प भनेकै वार्ता। हाम्रो मेरो पक्षमा भन्छु है, हाम्रो संस्थाको पक्षमा चाहिँ अब अरू संस्थाहरू पनि झन् झन् त्यस्तो त्यस्तै होला, किनकि सबैजना चाहिँ सामाजिक काममै लागेका छन्, स्वास्थ्यसँगै छ।
हाम्रो चाहिँ के छ भने सरकारको जग्गा हो, त्यसमा हामीले कोशी अञ्चल हस्पिटलको जग्गा हो, अब हाम्रो भन्न छोडिसकेका छौँ। तर मात्रै यति रिक्वेस्ट, तपाईँ लगायत अन्य पत्रकार साथीहरू र कोशी अञ्चल हस्पिटल र स्वास्थ्य मन्त्रालय अतिक्रमण नभनिदिनुहोस्। तपाईँहरूको जग्गै रहेछ, गनिमत गल्तीवश बसियो, त्यो कुरा हो, अतिक्रमण होइन। पहिलो कुरो। दोस्रो कुरा के छ भने सरकारकै सम्पत्ति हो, सरकारकै सम्पत्तिमा हामीले हस्तक्षेप गर्न मिल्दैन अब, किनकि जे भए पनि त्यो सरकारले नै स्वास्थ्य मन्त्रालयको अन्तर्गत कोशी अञ्चल हस्पिटलकै जग्गा हो। झन् त्यसमा रहेका बिरामीहरूलाई त्यहाँ त सबै चिज त सरकारकै हो नि। अघि मैले भनिसकेँ, त्यहाँ भएका ल्याब सरकारको, त्यहाँ भएको सबै थोक सरकारको, हाम्रो केन्द्र छ केन्द्रको हो, ठिमीमा चाहिँ हाम्रो टिबी हस्पिटल छ त्यहाँको हो। ती सबैले हामीले फेरि सरकारकै पैसा चलाइरहेका छौँ। व्यवस्थापन गर्न कुनै ठुलो कुरा छैन, त्यसलाई व्यवस्थापन गरौँ। मैले अघि पनि भने सरकारले चलाउँछ भने कुन तरिकाले चलाउने, हाम्रो रोल के हुन्छ त्यहाँ। क्षयरोग निवारण संस्थाले आज 66 वर्षदेखि काम गरिरहेछ नि। बच्चा जन्माउँदाखेरि एउटा सालको पनि माया हुन्छ क्या, तर त्यो त 66 67 वर्ष चाहिँ हामीले चलाइरहेको छौँ, त्यो त्यसको माया छ हामीलाई। त्यसो त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मेन कुरा हो। हाम्रो
व्यवस्थापन चाहिँ अहिले नभत्काओस्, त्यही नै चाहिँ अहिले जुन अवस्था छ अर्को व्यवस्था नभएसम्म त्यही चलाउँ।
त्यही अवस्थामा रहेको छ। अर्को विकल्प भएपछि हामीलाई छोड्ने अवस्था आएछ भने हामी सरकारले यो चलाउँछ, 2 वर्षपछि 1 वर्षपछि कहिले हुन्छ हामी चलाउँछौँ। अब सरकार सक्षम छ कोशी अञ्चल हस्पिटल, अब हामी यो क्षयरोग निवारण संस्थान प्रदेशभरि चलाउन हामी सक्षम छौँ भनेपछि हामी त त्यो सरकारको जतिखेर पनि छोडिदिइहाल्छौँ नि गुड एग्रिमेन्टमा। त्यसमा हाम्रो दुई मात्रै छैन। त्यस कारण त्यसलाई हामीले अहिले स्टन देखाएर अहिले खाली गर, भरे खाली गर, अहिले भत्काउँछु गर्दा त्यो बिरामीको मनस्थिति के भइरह्यो होला? त्यहाँभित्र जुन 18 जना चाहिँ जेल जस्तो बस्नुपर्छ भित्र, त्यो बिमारीहरूको मनस्थिति के भइरह्यो होला, त्यो बुझ्नु पर्यो नि त पहिला स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरूले त। त्यस कारण त्यो एउटा कुरा हो। त्यसमा भत्काउने, लडाउने, झगडा गर्ने कुरामा केही जस्तो मात्रै छैन। सरकारको हो, सरकारले
अघिदेखि यहाँलाई सरकारको भनिरहनु भएको छ, जस्तै सरकारलाई नै विधि प्रक्रिया पुर्याएर हस्तान्तरण गरिदिँदा के होला त?
उचित व्यवस्थापन गर्नुपर्छ।
यो धेरै
त्यो त हामीले होइन नि, सरकार आउनु पर्यो नि त। सरकारले यत्रो वर्ष तपाईँहरूले यत्रो वर्ष हामी किन हामी त सकिरहेको छौँ, नसक्ने कुरै भएन।
ल अब हामी सकेनौँ, तपाईँहरू चलाइदिनुहोस् भनेर छ।
योभन्दा अझै व्यवस्थित गरेर हामी सञ्चालन, हामीले त अहिले 18 जना बिमारी राखिरहेको छौँ, हामीलाई त 30 जनाको बेड हस्पिटल देऊ भनिरहेको छौँ सरकारलाई।
तर तनाव त भयो नि त, आजै भरे नै भत्काइदिने हो कि भन्ने छ।
हामीलाई चाहिँ देऊ, हामी चलाउँछौँ, हामी त योभन्दा पनि राम्रो व्यवस्थापन गरेर चलाउँछौँ भनिरहेको छौँ। हामीले लैजाऊ भन्ने त कुरै आएन। तर सरकारले अघि भनेको छ, सरकारले जब हामी चलाउँछौँ भनेपछि त त्यो हाम्रो रोक्न सक्ने क्षमता पनि छैन। स्वास्थ्य कार्यालय, स्वास्थ्य हस्पिटलले नै चलाउँछु भनेपछि त हामीले रोक्ने अवस्था छैन। त्यस कारण के भने सरकारले म चलाउँछु, तपाईँहरूले यो यो गरिदिनुहोस्, तपाईँहरूले यो सहयोग यति वर्षदेखि काम गरिराख्नु भएको रहेछ, यो गरिदिनुहोस्, या तपाईँहरू चलाउनुहोस्, हामीले के गर्नु पर्यो, यो त हाम्रो निगरानीमा हामीले रेखदेख गरेर तपाईँहरूसँग नेगोसिएट गरेर चलाउँछौँ भन्ने खालको वातावरण आयो भने समस्यै छैन।
त्यो वातावरण बन्छ कि बन्दैन? यहाँको अहिलेसम्मको वातावरण जुन चाहिँ यहाँले वार्ता गर्नुभएको छ, यहाँले छलफल गर्नुभएको छ,
मजाले होइन, एउटा लेभलमा त्यो कुरा भइरहेछ, वार्ताहरू पनि भइरहेछ। अर्को लेभल एउटा चाहिँ यस्तो जहाँ पनि राम्रो नराम्रो मान्छेहरू हुन्छन् होइन, केही सिडिओ साहब लगायत केही हस्पिटलका मेसु अन्य प्रशासनकाहरू सबैजनाले यो वार्तामा आइरहेको पनि छ। कुरा डे टु डे हिजो पनि हाम्रो वार्ता भएको थियो, अस्ति पनि वार्ता भएको थियो, आज पनि बस्दैछौँ। त्यसमा त्यस्ता केही छैन कुरा। तर हुइम ल्याउनलाई फेरि अर्को पक्ष एउटा छ जो क्षणिक केही चिजलाई पनि लाभ खोज्ने मान्छेहरू पनि हुन्छन्, जहाँ जुनै संस्था पनि त्यस्ता जुनै ठाउँमा पनि त्यस्ताहरूले चाहिँ यो हुइम ल्याइरहेछ कि जस्तो पनि लाग्छ कि मलाई। त्यसमा त्यो चिजहरूलाई समस्याको समाधान हुन्छ हरेक चिजको। तपाईँले भन्नुभयो जस्तो यसको समस्या, यसको पनि समस्याको समाधान छ, वार्ताबाटै समस्या समाधान हुन्छ। मात्र यति हो, बिरामीले दुःख पाउनु भएन।
जस्तै अहिले यहाँ स्वास्थ्य मन्त्री नै आउनुभयो, त्यहाँ निरीक्षणको क्रममा गृहमन्त्री, उहाँहरूलाई नै भेटेर त्यहाँको यो अवस्थाको बारेमा जानकारी त गराउँदा चाहिँ अझै चाहिँ सहज रूपमा चाहिँ यो व्यवस्थापन हुने सम्भावना थियो।
होइन, यस्तो छ, अब यस्तो छ, हाम्रो गृहमन्त्री र स्वास्थ्य मन्त्रीसम्मको हाम्रो एक्सेस छैन। हामीले उहाँहरूको निकायमा सिडिओ कार्यालय गृहमन्त्रीको
माताहत पर्यो।
मातहतमा, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य कोशी हस्पिटल स्वास्थ्य मन्त्रालयका मातहतमा हामीले उहाँ कुरा गरेका थियौँ। तपाईँहरू मन्त्रीज्यूहरू आउँदाखेरि हामीसँग पनि डायलग गराइदिनुहोस् भन्दाखेरि उहाँहरूले राख्नु भएन, तर हाम्रो कुरा भनिदिएको छु भन्नुभएको छ उहाँहरूले। सायद मन्त्रीज्यूहरूको कार्यव्यस्तताले पनि होला। त्यस कारण त्यो चिजहरूमा हामीले वार्ताहरू उहाँहरूलाई पनि राम्रोसँग होला। तर कति कुराहरू नेताजीहरूले बोल्दाखेरि, चाहे त्यो मन्त्री होस्, चाहे त्यो सांसद होस्, चाहे त्यो मेयर होस्, चाहे त्यो कोही पनि होस्, जनप्रतिनिधिहरूले बोल्दाखेरि चाहिँ एउटा कुरा चाहिँ बुझेर बोलिदिनुपर्छ क्या, त्यसको समस्या के हो, त्यसले के गरिरहेछ, त्यसले कति काम गरिरहेछ, हिजो के गरेको थियो, भोलि के गर्न सक्छ र आज कसरी गर्छ। हिजो हाम्रै क्षेत्रको मान्य सांसदज्यूले प्रतिनिधिसँग बोलेको मैले सुने। मलाई अलिकति उहाँसँग भेट्यो भने यो कुरा राखौँला र मैले सुने उहाँकोले अध्ययन गर्नुभएको छ जस्तो लागेन क्या। बाहिर हावाको कुरा सुनेर चाहिँ सदनमा बोल्नु उचित हुँदैन। जस्तै मन्त्रीज्यूले राम्रै कुरा बोल्नुभएको छ, गृहमन्त्रीज्यूले राम्रै कुरा बोल्नुभएको छ, यसलाई मिलाएर लानुपर्छ, यो सामाजिक संस्थाले काम गरिरहेछ भन्ने उहाँहरूको भोइस आएको छ। तर मान्य सभासदज्यूले चाहिँ त्यहाँ चाहिँ अब हामीले 3 कट्ठा जग्गा युज गरिरहेछौँ, उहाँले 6.5 कट्ठा जग्गा भनिदिनु भयो। अब क्षयरोगको बारेमा उहाँलाई केही थाहा रहेन रहेछ, दुई चारवटा कुराहरू त्यहाँ भन्नुभएको छ। त्यसो त्यो चिजहरू हाम्रो जिम्मेवारी जनप्रतिनिधिज्यूहरूले बोल्दाखेरि चाहिँ अलिकति बुझेर बोलिदिनु भयो भने त्यसले चाहिँ विश्वव्यापी म्यासेज चाहिँ जान्छ। त्यस कारण कति कुरा तपाईँहरू जिम्मेवारी बोकेको मान्छेहरूले जिम्मेवारी तरिकाले बोलिदिनु होला। आज म जिम्मेवारी सचिवको नाताले बोल्दैछु र म नेपाल सरकारको पनि एउटा जनता भएको नाताले पनि बोल्दैछु र तपाईँको टेलिभिजनमा यो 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 मैले एउटा जिम्मेवारी तरिकाले बोल्दैछु।
जस्तै जुन सांसदप्रति इङ्गित गर्नुभयो, यही क्षेत्रको 6 नम्बर क्षेत्रको सांसद, उहाँलाई पनि त उहाँसँग त सहजै छ, यहाँ यहीँबाट निर्वाचित भएको सांसद हुनुहुन्छ, उहाँलाई उहाँ समक्ष पुर्याउन त सक्नुहुन्थ्यो होला नि त, मन्त्रीलाई पुर्याउन सक्नु भएन।
होइन, हामीले उहाँ समक्ष पनि पुऱ्याएका छौँ, हाम्रै सांसद हुनुहुन्छ उहाँ, होइन, हामीले उहाँलाई पनि कुरा गरेका छौँ। तर बिचमा अलिकति कस्तो भइदियो भने सम्बन्धित पार्टीको चाहिँ चितवनमा राष्ट्रिय महाधिवेशन भयो, त्यो बेलालाई उहाँहरू पनि बिजी हुनुभयो, त्यही बेलामा यो यहाँको यहाँ कुराहरू पनि भयो। मान्य सांसदज्यूलाई हामीले कुराहरू त्यहीँबाट पुऱ्याएको पनि छौँ। अब त्यही हो, मैले अघि भनेको चाहिँ बिचमा जो खेल्ने मान्छेहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ गलत म्यासेज चाहिँ मान्य सांसदज्यूलाई सुनाइदिएको पनि हुनसक्छ र उहाँले त्यही कुरा भन्नुभएको हुन्छ। मैले तपाईँको टेलिभिजन मार्फत यो भन्न खोजेको कि बोल्दाखेरि अलिकति बुझेर अध्ययन गरेर बोलिदिनु भयो, तथ्यमा प्रयोग गरेर बोलिदिनु भयो भने त्यो ठाउँमा हामीलाई फोन, हामी पनि जनतै हौँ नि त, हामी पनि भोटर चाहिँ हौँ, हामी पनि समाजसेवी नै हौँ।
बुझेर अध्ययन गरेर तथ्यपरक रूपमा
त्यसो भने हामीलाई नै सोद्धा हुन्छ क्या यो के हो। अहिले मैले तपाईँलाई भनिरहेको छु नि त, यो सबै चाहिँ सरकारको, सरकारले, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारले गरेको हो। आज हामी विराटनगर महानगरपालिकासँग 1900वटा वार्डमा चाहिँ क्षयरोग मुक्त नगर बनाऊ भनेर भर्खर हामीले कार्यक्रम सकेका छौँ। 1.5 महिना हामीले कार्यक्रम गऱ्यौँ नगरपालिकाको फन्डिङमा। मान्य हाम्रो मेयर साहब लगाएर सम्पूर्ण नगरपालिकाका टिमले हामीलाई सहयोग गर्नुभयो। हामीले 1900वटा वार्डको मध्ये 8वटा वार्ड, 9वटा वार्डमा चाहिँ हामीले यो ताल काम गऱ्यौँ र त्यहाँका स्वास्थ्य परिचालिकाहरूसँग चाहिँ सबै यो विराटनगरलाई भर्खर क्षयरोग मुक्त सहर बनाउनुपर्छ भनेर लाग्यौँ र तालिम ट्रेनिङ त्यहाँ बसेका मान्छे, गाउँमा बसेका मान्छेहरूलाई ल्याएर हामीले चाहिँ यो नगरपालिकाको सहयोगमा चाहिँ गऱ्यौँ। अहिले हामी नगरपालिकाको सहयोगमा त्यहाँ हामी 18 जना बिमारी हुनुहुन्छ, जुन उहाँ बिमारीहरूलाई हामी बिरामी भनेर दबाई मात्रै खुवाउँदैनौँ। स्थानीय जनता, स्थानीय सरकार जस्तै नगरपालिकासँग हामीले पैसा लिएर उहाँहरूलाई तालिम दिइरहेको छौँ। अहिले सिलाइ बुनाइ तालिम दिइरहेको छौँ। उहाँहरू त्यो दिनभरि बस्दाखेरि चाहिँ माइन्ड चाहिँ अफ नहोस् भन्ने हिसाबले तालिम दिइरहेको छौँ र त्यो तालिमबाट चाहिँ उहाँ दक्ष भइसकेपछि हामी उहाँहरूलाई त्यो जेमा तालिम लिनुभएको छ त्यसको हामी एक सेटै दिन्छौँ। जस्तो अहिले सिलाइ बुनाइ तालिम लिइराख्नु भएको छ, त्यसलाई चाहिँ हामीले सिलाइ बुनाइको मिसिनै दिन्छौँ उहाँहरूलाई। उहाँहरू ठिक भएर जानुभएको छ, किन भोलिको दिनमा पनि उहाँलाई समाजमा बसेर एउटा काम गर्न सकोस् भन्ने हामीले
जुन सिप सिकेको छ त्यो चाहिँ सिपको लागि चाहिने आवश्यक सामग्री।
आवश्यक सामग्रीहरू हामी दिन्छौँ। अरू के छ?
यहाँलाई यो अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट आभार व्यक्त गर्छु।
धन्यवाद मिनकुमारजी लगायत सम्पूर्ण टिमलाई यो नेपाल क्षयरोग निवारण संस्थान मोरङ शाखाको केही कुराहरू राख्ने मौका दिनुभयो र म तपाईँको टेलिभिजन मार्फत जनतालाई पनि या विराटनगरवासीलाई पनि र सरकारलाई पनि के भन्न चाहन्छु भने तथ्यमा गएर बुझिदिनु होला। त्यो हामी नेपाल क्षयरोग निवारण संस्थानले चाहिँ हामीले सहयोग गरेको हो, त्यहाँ हाम्रो कुनै तलब भत्ता खाएर बसेर काम गर्ने होइन। त्यस कारण त्यो हामीले नितान्त सहयोग गरेको सरकारकै काम हो, चाहे त्यो सरकारले गरोस्, हामीले गरोस्, कसैले गरोस्, त्यो सरकारकै काम हो र हामीले त्यहाँ समाजसेवा गरिरहेछौँ र त्यहाँ गएका बिरामीलाई तपाईँहरू सोधिदिनुहोस् होला, त्यहाँ एउटा चाहिँ बिरामी चाहिँ कसरी बसिरहेछन्, कसरी काम गरिरहेछ, कसरी खाइरहेछन्, एउटा अरू हस्पिटलले कसो गरिरहेछ र त्यहाँ के गरिरहेछ, तथ्यमा त्यहाँ गएर त्यहाँ बिरामी त्यहाँ लाभ लिने हजारौँ चाहिँ बिमारीहरू हुनुहुन्छ, अहिले लाख हजारौँ बिमारी हुनुहुन्छ, त्यहाँ लाभ लिएर घर जानुहुन्छ। हामीसँग रेकर्ड छ, तपाईँलाई 200-400 बिमारीको हामी नाम दिन्छौँ, पत्रकार साथीहरू, त्यहाँका जनताहरूलाई हामी उहाँहरूको नाम सोध्नुहोस्, क्षयरोग निवारण संस्था मोरङ शाखाले के गरिरहेछ, के गर्दैछ र के गर्नुपर्नेछ भन्ने कुराहरू तपाईँहरूले तथ्यमा बुझेर चाहे त्यो जनप्रतिनिधि होस्, चाहे त्यो पत्रकार साथी होस्, चाहे त्यो जो जनता होस्, चाहे त्यो कानुनसँग सम्बन्धित हाम्रा जो कोही हुनुहुन्छ, उहाँहरूले बुझेर तथ्यमा आधारित भएर चाहिँ केही कुराहरू यो क्षयरोग निवारण संस्थानको बारेमा राखिदिनुहुन्छ भन्ने विश्वासका साथ सबैलाई धन्यवाद।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाल क्षयरोग निवारण संस्था नाटा मोरङका सचिव भविसकुमार श्रेष्ठ। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।